नमस्कार साथीहरू, आज जेठ 30 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड र फाइनान्स सेक्टरको अवस्थाको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि करिब 7 अङ्क जतिले बजार बढेर कारोबार रकम निरन्तर रूपमा बढ्दै 5 अरब 89 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। कारोबार रकम निरन्तर बढ्दै गर्दाखेरि बजारको आगामी यात्रा के हुन सक्छ, के देखिन्छ, विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ र फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनीलाई फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा जानकारी गराउनेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट फेरि ग्रिडीमा प्रवेश गरेको छ। हिजो 61.56 भएको यो घडीको सुई आज 62.46 मा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.3% बढेर 2121.62 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float and float banking sector बढ्दै गर्दा trading, hotel and tourism sector घटेको रहेछ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको रहेछ। हाइड्रो घट्दै गर्दा आज सबभन्दा बढी बढ्ने सेक्टर फाइनान्स रहेछ। माइक्रो फाइनान्स न लाइफ घटेको रहेछ, लाइफ र अरू बाँकी सेक्टरहरू आज बढेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो mid solo hydro power company limited, त्यस्तै गरी यो समृद्धि फाइनान्स कम्पनी लिमिटेड, त्यस्तै गरी GL green life hydro power, Sadhana लघुवित्त, त्यस्तै गरी यो गणपति माइक्रो फाइनान्स, एमकेएल भनेको यो मनोकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आज बढ्ने कम्पनीमा रहेछन्। धेरैजसो आज माइक्रो फाइनान्स कम्पनीहरू बढेका रहेछन् र केही हाइड्रोहरू पनि बढेका रहेछन्। टप लुजरमा आरबिसिएल प्रो रहेछ। त्यस्तै गरी यो सयपत्री हाइड्रो पावर, यो स्ट्रिन हाइड्रो पावर, टिपिसी, पोखरा फाइनान्स, जिआइएलबी लगायतका कम्पनीहरू, एनआरएन लगायतका कम्पनीहरू आज लुजर कम्पनीमा परेका रहेछन् भने एनआरएन टप टर्नओभरको 1 नम्बरमा छ। CSDC, GLH, mountain energy, Sona, SGIC, UMRH, GILB, Shivam, Varun लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर छ आज पनि। Micro finance, finance, investment, manufacturing, non life, commercial, other life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सेलिङको पक्षलाई विश्लेषण गर्दा 58 को सेल रहेछ, 34 को सेल, 45 को सेल, 42 को बाई छ, 38 को बाई छ, 49 बाई छ, 41 बाई छ, 57 बाई छ, 44 सेल छ र 33 बाई छ। यसरी 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ र बजारमा आज डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार चाहिँ 6.38 अङ्कले बढेर 2121.62 अङ्कमा पुगेर बन्द दिएको छ। यो जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोन छ यो 2125 देखि 2150 को एरियामा, त्यही एरियामा पुगेर आज ठोकिएर यस्तो प्रकारको अप्पर स्याडो र तर रियल बढी भएको ग्रिन क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। र यो रेसिस्टेन्ट एरिया जुन छ यता पनि दुई पटक यहीँ ठोकेर तल खस्यो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकिएको थियो। यसरी धेरैचोटि यो 2125 देखि 2150 को एरियामा ठोकिएर खसेको यो जोनलाई आज चाहिँ कन्सोलिडेट गरेको जस्तो अवस्था देखिन्छ। अब भोलि र आउने हप्ता यो रेसिस्टेन्टलाई तोड्न सफल भयो बजारले, जुन भोल्युमले सपोर्ट गर्दै राखेको छ बजारलाई, यो जोनलाई तोडेर माथि गयो भने बजार चाहिँ फेरि 2200 को चटानी पहरोतर्फ अगाडि लम्कनेछ र यसपालि चटानी पहरो तोड्छ कि, किन भन्दा ब्याङ्किङ सेक्टर पनि चल्न सुरु गरेको छ र बजारमा पोजिटिभ माहौल सिर्जना हुँदै गइराखेको छ। अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै सबल बन्दै गइराखेका छन्। त्यसैगरी ब्याङ्कहरूले निरन्तर रूपमा ब्याजदर घटाइराखेका छन्। मौद्रिक नीति पोजिटिभ आउने भनेर राष्ट्र ब्याङ्कका गभर्नरले बोलिसकेका छन् र उनको अन्तिम मौद्रिक नीति ल्याउने पालो पनि हो। त्यसकारण यसपालि राम्रो नीति ल्याएर सबैको माझमा हाई हाई भएर बिदा हुनेछन् भन्ने लगानीकर्ताको आशा छ। यस अवस्थामा यसपालि चाहिँ यो रेसिस्टेन्ट जुन छ 2240 देखि 2270 को यो चटानी पहरोलाई बजारले तोड्दै अगाडि बढ्छ जस्तो हामीलाई लागिराखेको छ।
यदि कदम कदाचित बजार तल आयो भने 2050देखि 2070को एरिया फेरि के छ भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा राखिसकेपछि अब यो हाईबाट यो लोमा फिबोनाची रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि आज 0.618 भन्दा माथि गएर मजाको ग्रिन क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। यो स्ट्रङ जुन रेसिस्टेन्ट थियो त्यसलाई आज तोडेर बन्द दिएको छ। अब यसको यात्रा 0.786 2157, त्यस पछाडि 2215 र त्यस पछाडि नयाँ हाई बनाउँदै बजार अगाडि जानेछ र अब पहिलो सपोर्ट चाहिँ यही हुनेछ 0.618, त्यस पछाडि 0.5 हुनेछ 2080 यसले देखाइराखेको छ भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि अब अरू बाँकी टुल्सबाट जस्तै पिभोटबाट हेरौँ। पिभोटको अब R1 भनेको 2164तिर छ। सुपर ट्रेनबाट बाई सिग्नलै छ, मजाले यहाँ सुपर ट्रेनको लाइनमा सपोर्ट लिएर क्यान्डलहरू अगाडि बढेका हुन्। एचएमओ क्लाउडमा कन्भर्जन लाइनभन्दा माथि क्यान्डलहरू गइसकेर क्लाउड पनि फेरि मजाले फोक्न सुरु गरेको अवस्था देखिन्छ। यदि हरेक टुल्सबाट बजार पोजिटिभ वेमा गइराखेको अवस्था देखिन्छ। अब यो चुकुलको सपोर्टबाट आज चाहिँ यसले जुन सपोर्ट कोरेको थियो 2124देखि 2153, हामीले 2150देखि 2125सम्म भनेका थियौँ, त्यही एरियामा यसले पनि सपोर्ट बनाएको, रेसिस्टेन्ट बनाएको छ भने सपोर्टको जोनलाई हेर्दाखेरि 2065 यसको स्ट्रङ के छ त भन्दा सपोर्ट छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई बलिन्जर ब्यान्ड मार्फत आजको बजारलाई विश्लेषण गर्दा भोल्युमले फुल्ली निरन्तर रूपमा सपोर्ट गर्दै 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 अगाडि बढिराखेको छ। हिजोको भन्दा पनि आज भोल्युम बढेको छ। आज 5 अरब 89 करोडभन्दा बढीको भोल्युम परेको छ। बजारमा भोल्युम पनि बढिराखेको छ, कारोबार रकम पनि बढिराखेको छ र बजार प्राइस पनि बढिराखेको अवस्थामा बिग फिसरहरू बजारमा छिरिराखेका छन् भन्ने कुरा यो 3 दिनको यो भोल्युमले देखाइराखेको छ। र अब अप्पर ब्यान्डतर्फ क्यान्डलहरू लम्कन सुरु गरेका छन्, ब्यान्ड फेरि माथितिर फोक्न सुरु गरेको अवस्था देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले 60लाई तोडेर माथि गइसकेको छ। आज 66.16मा आरएसआई पुगेको छ। अब आरएसआई यसपालि पहिलाको हाईलाई पनि तोड्दै अगाडि बढ्ने जस्तो अवस्था देखिन्छ। यता अर्को पोजिटिभ कुरा आज एमएससीडीले फेरि तुरुन्तै 3 दिन भएको थियो बेरिस क्रसओभर गरेको, 4 दिन, आज पाँचौँ दिनमा फेरि जिरो लाइनभन्दा माथिबाटै के गरिदियो त भन्दा बुलिस क्रसओभर गरिदियो। यो भनेको एकदमै पोजिटिभ कुरा हो। यो बियरमा जिरो लाइनभन्दा माथि नै फेरि बुलिस क्रसओभर गरेर गएको यो चाहिँ अपवादमै देख्न पाइन्छ। यस्तो अवस्था यो एमएससीडीले देखिन्छ। एमएससीडीबाट बजार फेरि अप ट्रेन्डमा जाने अवस्था देखियो भने यता स्टोकेस्टिक आरएसआईबाट पनि बजारले फेरि बुलिस क्रसओभर गरेर अगाडि बढेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब नेप्से 2200को यात्रातर्फ लम्कन खोजेको हो जस्तो देखिन्छ, तर बजार निरन्तर रूपमा बढेको बढे गर्ने होइन, बिचबिचमा करेक्सन पनि हुनुपर्छ। बजारको एउटा एकदमै राम्रो सुन्दर पक्ष पनि हो, करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै, तर बजारले के बनाउनु पर्छ भन्दा higher high higher low higher high higher low बनाउँदै अगाडि जानु पर्यो भन्ने कुरा तपाईँहरू समक्ष राख्दै अब म तपाईँहरूकै अनुरोधमा यो फाइनान्स सेक्टर र त्यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न गइराखेको छु। यसको पब्लिक सेयर 57.99 लाख युनिट 49% रहेछ भने प्रमोटर सेयर चाहिँ 60.36 लाख युनिट 51 रहेछ। पेड अप क्यापिटल 1 अरब 18 करोड रहेछ। यसको थर्ड क्वार्टरको रिपोर्टका आधारमा इपिएस 3.75 रहेछ। नेटवर्थ 152.61 रहेछ। एनपिएल 3.91 रहेछ। एनपिएल ठिकै रहेछ, 5% बिलो रहेछ। पी रेसियोबाट हेर्दाखेरि एकदमै ओभर भ्यालुडमा छ यो कम्पनी, 139.71मा छ। फन्डामेन्टलमा त्यति राम्रो छैन। प्राइस बुक भ्यालु रेसियोबाट पनि ओभर भ्यालुडमा छ। आरओई पनि एकदमै न्यून छ, आरओई पनि त्यति राम्रो छैन। ग्रोथ रेट यसको गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 60.36% यसको नाफा घटेको अवस्था रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब ब्रोकर प्रोबाट यो कम्पनीको होल्डिङलाई विश्लेषण गर्दा कुन ब्रोकरले बढी होल्डिङ गरेको छ त 62 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेको रहेछ। 17.65 के, 49, 6, 35, 56, 77, 53, 28, 48 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 17 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ।
48, 37, 66, 6, 49 लगायत ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 88 नम्बर ब्रोकर रहेछ। 43, 32, 49 लगायत ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो कम्पनी आज एकुमुलेसन भएको रहेछ, डिस्ट्रिब्युसन भएको रहेछ। 88ले 6.37 के चाहिँ आजको दिनमा बेचेको रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका हरेक फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर जानुभयो, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म फाइनेन्स सेक्टरको अवस्थालाई यो एआई चार्टबाट विश्लेषण गर्दा ठ्याक्कै फाइनेन्स सेक्टर अहिले रेसिस्टेन्ट जोनतर्फ अगाडि लम्किएको रहेछ। यसभन्दा अगाडि पनि त्यहीँबाट खसेको रहेछ। 2220देखि 2320मा यसको रेसिस्टेन्ट रहेछ। यो रेसिस्टेन्टमा ठोकिएको छ। फाइनान्स सेक्टरको फोर्थ क्वार्टरको रिपोर्ट पनि त्यति सन्तोषजनक नआउने भनेर न्युजहरू आइराखेको छ। फाइनान्स सेक्टर एकदमै कमजोर भएको अवस्था भनेर आज कता कता न्युजहरू पढ्न आइराखेको थियो। यस्तो अवस्था फाइनान्सको छ। अब यो रेसिस्टेन्टमा ठोकिएर फेरि तल आउन सक्ने सम्भावना त्यति बेला हुन्छ जति बेला यसलाई तोड्न सक्दैन। यदि तोड्यो भने मात्रै यसको अवस्था अप ट्रेन्डमा हुनसक्छ। र आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा एनइबिएल, पिसिबिएल, समता, एसिएल, बिएसएल लगायतका कम्पनीहरू बाई लिस्टमा देखाएको रहेछ। जस्तै समता भन्ने कम्पनी एउटा माइक्रो फाइनान्स कम्पनी देखाएको रहेछ। किन देखायो भन्नुहुन्छ भने यो जुन यसको सपोर्ट थियो 940देखि 965, त्योभन्दा माथि हिजै हो, हिजैको यो आजको अपडेट भएको रहेछ। हिजै यसले यहाँ सपोर्ट लिएर फर्केको र आज यसको यात्रा चाहिँ कतिसम्म पुगेको रहेछ त भन्दा आज 1040सम्म पुगेको रहेछ र तल क्लोजिङ दिने बेलामा 1011मा क्लोजिङ दियो र तल गएर के भन्यो भन्दा 940देखि 965मा बाई गर, 1075देखि 1110मा सेल गर र यो रिस्क रिवार्ड रेसियो 1:4.40 भनेको यो बाई सेलमा तैँले 1 रुपियाँ गुमाउँदै गर्दा 4 रुपियाँ 40 पैसा तँलाई रिवार्ड हुन्छ, यस्तो सेटअपमा बाई गर भनेर यसले भनिदिएको छ। र 940 भन्दा बिलो गयो भने स्टप लस हान। अब तपाईँलाई कति बेला स्टप लस गर्ने हो, कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो भन्ने आइडिया छैन भने यो हो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। तपाईँहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा 10वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्। एकेपिएल, बरुण लगायतका कम्पनीहरू आज सेल लिस्टमा रहेछन् र 52वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा एआई चार्टबाट जानकारी गराइसकेपछि अब आइसिएफसी फाइनान्सलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ त फन्डामेन्टल त हेरिसक्नुभयो। अब यो पनि एउटा रेसिस्टेन्स जोनतर्फ गएको रहेछ। यो 525देखि 540मा यसको रेसिस्टेन्स छ, किन भन्दा यहाँ धेरै पटक त्यही क्यान्डलहरू ठोकिएर तल खसेका रहेछन्। यसपालि यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्स पोइन्ट तानेर हेर्दा 0.236लाई त तोडेछ। आज 522.01मा थियो, 523.90मा गएर क्लोजिङ दियो। अब यसको रेसिस्टेन्ट भनेको फिबोनाचीबाट 0.382 533.09 छ, जुन एउटा क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट त्यतैतिर परेको छ। कम्तीमा 540 भन्दा माथि गएर क्लोजिङ दियो भने यसको यात्रा त्यस पछाडि अर्को रेसिस्टेन्टतर्फ हुनेछ। अर्को रेसिस्टेन्ट भनेको अलि माथि नै छ, 580देखि 595। यदि यहाँबाट तल खस्यो भने यसको सपोर्ट जोन कता हो त फेरि भन्दा 490देखि 500मा हो। यो सपोर्ट र यो रेसिस्टेन्ट आइसिएफसी फाइनान्सको छ र यतातिर यो सपोर्टको लाइन, यतातिर यो रेसिस्टेन्टको लाइन हुनसक्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युमले आज अलि सपोर्ट गरेको रहेछ यो सेक्टर, यो कम्पनीलाई आज एभरेज लाइनभन्दा माथिको भोल्युम परेको रहेछ। अलिकति बिग फिसरहरू खेलाडीहरू छिरेका हुन् कि जस्तो जस्तो अवस्था आजको भोल्युमबाट देखिन्छ भने यता सुपर ट्रेनबाट हेर्दाखेरि बाई सिग्नल छैन, यतातिर सेल दिएको अहिलेसम्म सेलै छ भन्ने कुरा देखाइराखेको छ भने पिबोर्डबाट बेस लाइनमा गएर ठोकियो। पिबोर्डको बेस लाइन क्यान्डलस्टिकको तपाईँको यो के भन्छ रेसिस्टेन्ट र फिबोनाचीको 0.382 पनि त्यहीँ परिराखेको छ। त्यसकारण यो एरिया स्ट्रङ के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ। यो एरियामा क्यान्डल ठोकिएर तलतिर खस्न थाल्यो भने तपाईँहरू सेल गरेर निक्लनुहोस्। यदि यो एरियालाई क्रस गरेर माथितिर जान थाल्यो भने बाई गर्नुहोस्, तर फाइनान्स कम्पनीमा इन्भेस्टमेन्ट नगर्नुहोस्। फन्डामेन्टलमा खतम छन् फाइनान्स कम्पनी। खेलाडी लागेको अवस्था देख्नुभयो भने तपाईँले ट्रेडिङ गर्नको लागि यस्ता कम्पनीहरू छान्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराएँ। यो चुकुलको सपोर्टबाट 506देखि 507मा यसले सपोर्ट देखाइराखेको छ। यी क्यान्डलहरूको सपोर्ट यसले देखायो भने रेसिस्टेन्ट कता देखाइराखेको छ, यसले 529तिर रेसिस्टेन्ट देखाइराखेको रहेछ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन लाइन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनीसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।